Hello everyone, welcome back to my YouTube channel. अनि I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म यहाँनिर हटिया आएको छु, बिहिबारे हटिया माने भन्ज्याङको। सो अनि यता घुम्दैछु, म तपाईँहरूले देखाउँछु बिहिबारे हटिया माने भन्ज्याङको चाहिँ यति अब मान्छे भर्दैछ। भर्खर भर्खर कति बज्यो, 8 बज्यो होला, मान्छे भरिँदैछ यहाँनिर चाहिँ हटियामा चाहिँ। अनि माने भन्ज्याङको चोरी हो। चाहिँ खाजा खान आउँछु त।
के को? ए मैले 10 दिए।
मोमो। गुरु शर्मा नेपाली नि कठा ठो बाटोले चाहिँ साह्रो मजा। आम थाल र केटो केला ब्रो छ नि।
निकै हामी एउटा रोड कहिले आज याला।
केटो केला केटो केला खुब रोसे बा मुला भानाल।
आधा हो।
माने भन्ज्याङ बजार, बिहिबारे बजार, हटिया, बिहिबारे हटिया चाहिँ भन्नुपर्ने होला। बिहिबारे हटिया हो माने भन्ज्याङको। बजार घुम्न पाउनुभयो आज। आयो दाजु साउजी हो, ल ठिक छ। कान्छा डोजर कुनै पनि मे खै कोचा यी डोजर डोजर फिडु फिडु मे हो जाब्दु मे ले नाकि डोजर जाप्सरे उङ्गुलाई आगो चे डोजर आगो चे हो या जाबु कि इमे गाई इब्ल्याम ए ल इमामा चासा गाना माम जेठी रे, माम जेठी हो,
पटो सम्पी
माम जेठी बच्चा मौनु ख आचु नामी मम्मी खो आगोमा चाहिँ हेर्छ चौन्दा।
जेठी।
कान्छा ठाम्पो लिप्डी काक्रा खोइ
होइन यो बराइ के
ए कोलो रे नि लेटी
कोला रहेछ ते
आलेटी कि लेटी बिस्तारै यता देखिन त आमेठो होइन, यता हो काक्रा त यता पो छ त कान्छा। बाबा गाटा ल हाल होइन, हामी काक्रा किन्दै गर्नुपर्छ ल। ऊ हेर त कति धेरै ऊ खोखल काक्राको त क्या हिँड्दो याले हामी
भएपछि हुन्छ।
काक्रा कसरी हो? हजुर 80 रुपियाँ केजी। प्लास्टिक दिनु न, त्यहाँ छैन एउटा मात्र छ।
हाम्रो नानी झन्डै लानु भने हाम्रो नाति भनेर के यताउनु भनेको आलु रहेछ यो प्राम डोमा
होइन आल ए हो सिम सिम जो चिम रहेछ।
आलु रे हो
60 60 अरे। काक्राहरू किन्दै हुनुहुन्छ मम्मीले चाहिँ यता। अनि यहाँनिर कान्छा कान्छा काक्रा खाने होइन?
एकछिन खोको छ
एक केजी पुग्यो?
पर्छ
के किन्नु भयो पाप कान्छा?
त्यो मोमो खाएको खासै मिठो थिएन, पिरोमा त यही त्यहाँबाट टुटोमबाट जाइन।
खै गर्दा बासु उनीहरू
ओनाल चटपटी फेक गाडीमा आसे
चटपटी राजा दुई कुरा भराइदिनु ड्रम खाल बडाम के हमको ड्रम चरो
खानु।
दुई कुरा भरिदिनु न यी हालिदिनु के अरे मैले ड्रम
यस्तै त हुन्छ आजभोलि बडामहरू सबै
खालि पेल सुरु 50 रुपियाँ जान्छ नि।
चटपटी खाँदिनँ भन्नुहुन्छ। अनि यता अरू के खाजा छैन रहेछ बजारमा। घाम के साह्रो के साह्रो घाम छ यतातिर चाहिँ, धेरै नै घाम लागिरहेछ, चर्को घाम। माने भन्ज्याङको बिहिबारे हटिया चाहिँ यहाँनिर भरिँदैछ यतातिर। अनि यतातिर आज चाहिँ धेरै सब्जीहरू रहेछ, सब्जी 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 सब्जी, बजारभरि सब्जी सब्जी। यतातिर दोकान, मम्मी चप्पल हेर्न जाँदै हुन्छ मेरो मम्मी चाहिँ। यतातिर पनि यो सुर्तीहरू पनि हुन्छ यहाँनिर, सुर्तीहरू। यो चाहिँ ओखलढुङ्गा माने भन्ज्याङ बिहिबारे हटिया है त। हामी आएको चाहिँ यहाँनिर चाहिँ बिहिबारे हटिया लाग्छ, बिहिबारे हटिया माने भन्ज्याङमा। चप्पल हेर्दै हुन्छ मम्मी चाहिँ यहाँनिर। चप्पल किन्नुहुने?
हजुर, किनभने यस्तो राम्रो
अलिक हलुका किन्नु न तपाईँको लागि त। बेसी लुगाहरू पनि पाउँदो रहेछ यहाँनिर। लुगा पसल यता छ भने लुगा पसल यता, अनि यता सब्जीहरू, मेवा केराहरू यता रहेछ। यता पनि लुगा पसल नै सबैतिर। किनमेल हुँदैछ यहाँनिर चाहिँ, किनबेच, किनमेल कि किनबेच भन्छ। धेरै दिनपछि मेरो मम्मी चाहिँ यहाँनिर बजार आउनुभएको कस्तो लाग्दैछ तपाईँलाई? धेरै दिन भयो है बजार नहिँड्नु भएको चाहिँ, किनभने उहाँको खुट्टाको प्रब्लम छ नि त, अनि त्यही भएर। अनि मम्मी चाहिँ धेरै दिनपछि चाहिँ बजार आउने कि आउने भन्दै हुन्थ्यो, अनि खुसी लाग्यो होला हौ,
मलाई खुसी भयो हिँड्न पाउँदा। हजुर, खुसी लाग्यो, रमाइलो।
रमाइलो। सधैँभरि यसै गरी हिँड्नलाई चाहिँ अब अलिक मजाले हिँड्नु पर्यो, ठिक अब मजाले निको हुनु पर्यो, अनि त्यसपछि चाहिँ हिँड्न पाउनुहुन्छ फेरि बजारतिर। यता यता आउनु। अनि मम्मीलाई चाहिँ भोक लाग्यो अरे, यहाँनिर चटपटे माथि पाउँदो रहेछ यो बजारबाट चाहिँ, अनि माथि जानुपर्ने रहेछ खाजा खानुको लागि। सो यहाँनिर बडम किनिसक्यौँ, बडम खाँदै बस्नुहुन्छ अरे मम्मी एकछिन। हाम्रो फुपू पनि आउनुहुन्छ, हाम्रो फुपू आउनुभएको छैन अहिले चाहिँ, एकछिन पछि आउनुहुन्छ होला। अनि यहाँनिर चाहिँ यो रुप्सीको बोट कि के को बोट हो यो क्या? बाबा बडाम किनिसक्यौँ, बडाम खाऊँ न माथि बसेर, बेर एकछिनमा खानु। बडाम जा फुपू काट दाजु मामा। ए कान्छा काँक्रा खाँदैछौ? मिठो छ?
ब्रोना गिगिली जान्छ।
ब्रो चोबा, ब्रो चोबा क्या बा? कान्छा ब्रो क्या ब्रो? ब्रो ए ल बडम खाने सबैले यहाँ। जाटा बडम जाटा।
नि बामे नि ए कोनो बाटो हुन्छ बाटो त्यहाँ पनि बाटो कुरुले सफै
लु गजबको कि आम चाहिँ नि काक्रा गजबको भाषामा
आम बडाम राख्यो यी डेलम खाना नि आमेरा इमेर बग्लो फिस्टो
क्यामेरा आउँछ पाऊ आम पार के काँक्रो बाटा त्यो
काचे।
यो तिर्खा लागेर पानी लिन आउँदैछु यहाँनिर। पानी चाहिँ धन्न रहेछ यो छेउमा किनेर लगेको। यति साह्रो घाम छ कि यति साह्रो, my God, कति धेरै गर्मी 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 गर्मी। त्यहाँ टु काट ल फ्रस ल उमा।
बनाउँ त
ए बेर यो
चारकै त्यहाँ
सुरुमा चार चार
राम्रो र थिएन म हिँड्ने प्रिय
मामु आउनु भएको छैन कि के हो?
न मामु फोन गर्ने फोन गर्दै भने त
बिहिबारे हटिया लाग्दैछ है यतातिर। म चाहिँ यहाँनिर बिहिबारे हटियामा चाहिँ पहिला पहिला एकचोटि आएको थिएँ, अनि आएकै थिएन यो। पहिला एकचोटि कि दुईचोटि आएको थिएँ होला, त्यो पनि बजार आएको होइन, यता के काम थियो त्यतिखेर आउँदाखेरि चाहिँ यहाँ बजार आएको थियौँ। अनि धेरै पछि चाहिँ म यहाँ बिहिबारे हटियामा, यहाँ बिहिबारे बजारमा, नेपालको बिहिबारे बजारमा चाहिँ आएको छु। हेर्न पाएँ, खुसी लाग्यो। मौका मिल्छ मलाई घुम्ने मौका जहिले मिल्छ। यता फुटबल पनि खेल्नुहुन्थ्यो पहिला पहिला यहाँनिर, अहिले चाहिँ फुटबल खेल्नुहुन्छ कि खेल्नुहुन्न थाहा छैन। बस्नु न, म फोटो राम्रो खिचिदिन्छु क्या। मम्मी पनि आज खुसी हुनुहुन्छ, धेरै दिनपछि यसरी हिँड्नु पाउनु भएको छ, किनभने उहाँको खुट्टाको कारणले गर्दाखेरि चाहिँ उहाँ हिँड्न पाउनु भएकै थिएन। कति वर्ष भयो, कति वर्ष भयो तपाईँ नहिँड्नु भएको?
2 वर्ष।
2 वर्ष। 2 वर्ष चाहिँ उहाँ आउनुभएको पनि थिएन, यसरी बजार हिँड्नु भएको पनि थिएन, मतलब घरमा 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 त्यत्तिकै होइन।
हजुर
ल बस्नु त, यता बस्नु नि, यहाँनिर म खिचिदिन्छु मजाले।
हावाले केही हुँदैन क्या।
यता बस्नु नि बिचमा, स्माइल हाँस्नु। हाम्रो डोरी बाँध्नको लागि चाहिँ बोरा बाँध्नको लागि डोरी खोज्दैछु म यतातिर। डोरी एउटा भइहाल्यो, यस्तैले होला नि, यस्तो यस्तो यता रहेछ नि त नि। डोरी दिँदै हिँड्दै म चाहिँ यति यति धेरै डोरी लिएर गएको छु म चाहिँ। अब यसले बोरा बाँध्नु पर्ने हुन्छ। अब यो चुज गरेर यो सबैले त बाँध्नु मिल्दैन होला। अनि हाम्रो फुपू आइसक्नु भएको छ यहाँनिर, मम्मीसँग गफ गर्दै हुनुहुन्छ। म यता घामले पुरै डढिसकेँ, के साह्रो घाम लागेको लै लै, ओभर घाम छ है, हेर्न सक्नुहुन्छ के साह्रो चर्केको हो यो घाम, ओभर कालो बनाइदिइसक्यो यहाँनिर मलाई चाहिँ। अनि यहाँनिर यो रुख चाहिँ अहिले फुलेको रहेछ है, फुलिरहेछ यो चाहिँ। अनि म यता छु, मम्मी यता हुनुहुन्छ, फुपू पनि हुनुहुन्छ। अनि अब चाहिँ हामी घर जाने बेला भयो। अब घर जाने मतलब उतातिर काम छ अझै, म उता बजारतिर। अनि यसो यतातिर चाहिँ यो बजार यति मात्रै हो आजको, यस्तै यस्तै मात्रै रहेछ। अनि एसई दिने भाइहरू यता छन्, एसई दिन आउनेहरू।
तर नानी क्या
ए हुन्छ, हिँड्दै गर्नु न, म आउँछु। ए हुन्छ। गर्मी भइसक्यो, माने भन्ज्याङ बिरारे हटिया पनि रमाइलो भयो, रमाइलो भयो। यता किनमेल गर्ने मान्छेहरू यतै हुनुहुन्छ यतातिर। म र मम्मी चाहिँ उता जाँदैछौँ यहाँनिर। अब काम सक्यो। हजुर लानुहुने। यतातिर चाहिँ पुरै सब्जीहरू, ताजा ताजा सब्जीहरू पाउँदो रहेछ यहाँनिर। यहाँनिर फलफुल, यतातिर पनि फलफुल सब्जी सबै। तर ओभर घाम चर्किरहेछ आमामा। समोसा जुलपी, यहाँनिर चाहिँ फेरि समोसाहरू। अनि यता पसल चाहिँ एक ठाउँ रहेछ यहाँनिर। यहाँनिर खुकुरीहरू पाउँछ, खुकुरी कोदालीहरू। यहाँनिर माछा, फ्रेस माछा, माछा औटीहरू यहाँनिर पाउँछ।
यो चाहिँ 500।
अँ काँडा नभएको चाहिँ दिनु न।
माछा एनर्जी सक्यो, अल्छी लागेर कस्तो भइसक्यो घामले गर्दाखेरि। बाई बाई। अब हामीहरू चाहिँ गएको बिहिबारे हटिया माने भन्ज्याङको सक्यो। तिरैतिर म त यतातिर माने भन्ज्याङ। ल है गाइस, हामीहरू चाहिँ अब घर जानुपर्ने हुन्छ। अल्छी लागेर यहाँनिर बस्दा बस्दा कस्तो भइसक्यो म चाहिँ, बट रमाइलो छ। माने भन्ज्याङ चाहिँ यही हो गाइस, माने भन्ज्याङ बजार देख्न सक्नुहुन्छ अरे क्या। म चाहिँ यहाँनिर पहिला इक्जाम दिने बेलामा मात्र आएको थिएँ, अनि आएकै छुइनँ यतातिर। सो अहिले आउँदैछु। रमाइलो रहेछ, रमाइलो छ। घामले गर्दा धेरै रमाइलो छैन, घामले गर्दाखेरि चाहिँ विरक्त लाग्ने दिन क्या, विरक्तै लाग्ने दिन। कस्तो घामले यस्तो यस्तो। एउटा साथी भएको भए झन् रमाइलो हुन्थ्यो। यस्तै छ, अब घर जानुपर्ने हुन्छ। फाइनली गाइस, यहाँनिर चाहिँ हामीले गाडी पर्खेर पर्खेर भर्खर अब चाहिँ जान लागेको। म र दाजु चाहिँ पर समयनिर जानुपर्छ हुबमा बस्नलाई, सिट छैन त्यही भएर हुबमा बस्नुपर्ने हुन्छ। सो जाँदैछौँ अब चाहिँ माने भन्ज्याङदेखि घर फर्किँदैछौँ। बजार कस्तो भयो बिहिबारे हटिया माने भन्ज्याङ बजार?
एकदम
अल्छी लागेर म त
555 प्लेट मोमो खाइयो,
निन्द्रा लागेर कस्तो बिजोग भयो। के भन्नुभएको?
55 प्लेट मोमो खाइयो।
555 रुपियाँ प्लेट? कहाँ हो त्यस्तो चाहिँ? साँच्चै कस्तो ठाउँमा?
के
हामीले 3 ठाउँमा खायौँ, मिठै पाएन। म त पेट नै बिग्रेर कस्तो टोइलेट आएँ। बाई बाई। अब यो बोलेरको हुबमा हामी बस्नुपर्ने हुन्छ। के गर्नु, गाह्रो छ गाह्रो छ। ए साँच्ची मैले चस्मा देखाउन आँटेको, मैले यहाँ चस्मा पनि किनेको छु आज। मेरो चस्मा खुल्दै खुल्दैन त। यो चस्मा मैले आज किनेको है त। खुली? फाइनली गाइस मैले आज चस्मा किनेँ। माने भन्ज्याङ बजारदेखि मैले चस्मा किनेको 1 लाखमा, 1 लाखभन्दा बढी हो यो चाहिँ खासमा। अनि म र दाजु चाहिँ यहाँनिर हुबमा जानुपर्ने हुनुभयो, हामी म जाँदैछौँ यहाँनिर।
पचास त
हाम्रो पापा त रिसाएर गाडीमा नचढ्नु नि अरे।
सपोज त पैसा तोड पक्कम
मजाले सिट पाएको छौँ हामीहरू चाहिँ यहाँनिर हुबमा भए पनि।
अच्छा हेलिकप्टर
सिट खतरा छैन दाजु, म त झन् यसलाई के भन्छ हौ
एकदम नम्बर 1 हाम्रो चाहिँ टायर
टायर, ए म झन् टायरमा मजाले यहाँ सिट पाएको छु दाजु, झन् बाइक जस्तै यहाँनिर पक्रेर हिँड्नुपर्ने हुन्छ दाजु र म चाहिँ यहाँनिर पक्रिनु पनि पर्दैन मलाई चाहिँ, मजाले सिट मिलेको छ।
हजुर हजुर
यता हामीहरू सिन पनि हेर्न पाउँछौँ अगाडि, तर घाम हो, अब घामले चाहिँ बिजोग बनाउँदो रहेछ। यता चाहिँ राम्रो देखिन्छ हौ दाजु, घाममा अनुहार पऱ्यो भने चाहिँ राम्रो देखिन्छ। तर चस्मा चाहिँ किनेको, चस्मा भन्दा फेस सानो भएर बिजोग रमाइलो।
के भए पनि चस्मा चाहिँ हो क्या।
मैले चुज गर्न लगाएको दाजुहरूलाई चस्मा चाहिँ यसले नै सुहाएर, त्यही भएर लाखौँमा एक चस्मा रोजेर ल्याएको मैले यो। यसले नै सुहाउँछ भन्नुभएको होइन। यता हेर्न सक्नुहुन्छ गाउँघरको विरक्त लाग्ने ठाउँहरू। ओ हाम्रो पाप कान्छोले चस्मा किनिसक्नु भएको छ एउटा। यता फर्किनु त, ठ्याक्कै सलमान खान त हो। अनि ल म क्याट्रिना कैफ यहाँनिर।
हुँदैछ। चाहिँ भिडियो बनाउँदै जाँदैछु। क्यामराम्यान दाजु हिरोइन हो। यता जाँदैछौँ। अघि राम्रो राम्रो ठाउँहरू चाहिँ देखाउनु पाइनँ, त्यसको लागि चाहिँ टिकटक हेर्नुपर्ने हुन्छ। राम्रो राम्रो ठाउँ टिकटक बनाइयो। अनि हाम्रो गाउँ चाहिँ यता छ है गाइजहरू, यता पारी। यो चाहिँ उबु हो, उबु। यता चाहिँ हामी जानुपर्ने हुन्छ, उबु पुग्नुपर्ने हुन्छ हामीहरू। कोल्टार होइन यो। अनि हामीहरू अहिले कोल्टार आइपुग्यौँ। कोल्टार भन्ने ठाउँ हो यो चाहिँ। यता देख्न सक्नुहुन्छ जङ्गलहरू, टाढा टाढा गुराँस फुलेको ठाउँ म देखाउँदैछु। यहाँ पर फुलेको छ, अघि तल फुलेको थियो, देखाउन पाइनँ। यहाँनिर पनि छ गुराँस फुलेको, देखिँदैन रहेछ, एउटा मात्र भयो। धेरै पो थियो अघि आउँदा देखेको थिएँ कता कता। त्यो चप्पलसँगै गएको थिएँ बजार चाहिँ, आइपुगेँ जसरी भए पुगेर। चप्पलसँगै गएँ, चस्मा लिएर आएँ। खुसीको कुरा। आमा गिद्दाहरू शिकार कि के त? आमा कहाँदेखि आइपुग्यो यिनीहरू? कसलाई पर्खेको जतिकै नि। आमा गिद्दाहरू
चक्कर चलाउन मात्र हो है अब।
कराउनु न, उठ सर्नलाई। अँ दबाउनु न। केटुकेको गिद्दा कति धेरै हौ, पाल्नु भएको हो?
संरक्षण गरेको हो यहाँ।
तपाईँहरूले पाल्नु भएको?
अनि पालेको त।
आमा ओ my God,
टाइगर एउटा खोलेको हामीले होइन।
लु अझै छन्। आमा कति धेरै हौ। चाहिँ केटुके जाँदैछौँ अब सामान लिएर जानुपर्ने हुन्छ।
भयो क्लिपा नुम्लो बन्नानी।
गिद्धहरू माथि पुगिसक्यो आकाशमा। लु आकाशभरि है गिद्धै गिद्दा गिद्धै गिद्दा। केटुके आइपुग्यौँ हामीहरू चाहिँ फाइनल्ली। अब यहाँदेखि सामान लिएर जानुपर्ने हुन्छ। लाली गुराँस यहाँनिर। फाइनली गाइज हामीहरू चाहिँ घर आइपुग्यौँ। यी सामान एउटा बोरा त मैले भर्खर बोकेर लगेको, अनि सामान अझै यता छ। हाम्रो दाइ र बाबा कहाँ जानुभयो, म र मम्मी घरमा नहुँदाखेरि।